अब आज अर्ग्यानिक एग्रिकल्चरमा जाउँ हामी। यो अर्ग्यानिक एग्रिकल्चर भनेको अब सबैले हामीले सुनिरहेका छौँ अर्ग्यानिक एग्रिकल्चर, तर चाहिँ त्यो भनेको के हो भनेर चाहिँ ठ्याक्कै भन्नु पर्यो भने विषादी रहित खेती भनेर भन्छौँ हामीले। तर त्यो मात्रै भन्नुभन्दा पनि organic agriculture is an integrated production management system that promotes and enhance agro ecosystem health, including biodiversity, biological cycle, soil biological activity. यो दुईटा कुरा, एउटा चाहिँ एग्रो इकोसिस्टमलाई चाहिँ ब्यालेन्स भनौँ, त्यसलाई डिस्टर्ब नगरिकन खेतीपाती गर्छ अर्ग्यानिक एग्रिकल्चरले। अर्को सोइलको हेल्थलाई चाहिँ प्रमोट गर्छ। यो दुईटा कुरा चाहिँ सम्झिनुपर्छ है। अर्ग्यानिक एग्रिकल्चरको मुटु भनेको सोइल हेल्थ। सबै जे जे हामी अर्ग्यानिक एग्रिकल्चरमा काम गर्छौँ त्यो सोइल हेल्थ इन्हान्स गर्नका लागि जे जे काम गर्छौँ सबै कामहरू त्यो बढी फोकस त्यसैमा हुन्छ हाम्रो। It emphasize the use of natural inputs, not synthetic inputs. Artificial इनपुट्सहरूको use गर्ने भन्दा पनि यसले नेचुरल प्रोडक्टहरू युज गर्नलाई चाहिँ प्रमोट गर्छ, इम्फेसाइज गर्छ। That is mineral and mineral भनेको कपरहरू भए, सल्फरहरू भए, त्यो चाहिँ प्रयोग गर्न पाइन्छ अर्ग्यानिक एग्रिकल्चर। त्यस्तै हामीले निलो थुतो प्रयोग गर्छौँ नि, कपर बोर्डो मिक्सचर, त्यो चाहिँ प्रयोग गर्न पाइन्छ, कपर बेस हो त्यो। सल्फर प्रयोग गर्न पाइन्छ। त्यही भएर यस्ता यिनीहरू भनेका नेचुरल प्रोडक्टहरू हुन्। And discourage the use of synthetic fertilizer and pesticide. Fertilizer र पेस्टिसाइडहरूको युज चाहिँ यसले डिस्करेज गर्छ। अब यसका चारवटा प्रिन्सिपल छन्। एउटा प्रिन्सिपल अफ हेल्थ, अर्को प्रिन्सिपल अफ इकोलोजी र अर्को प्रिन्सिपल अफ फेयरनेस र प्रिन्सिपल अफ केयर गरेर चारवटा प्रिन्सिपल छन्। यहाँबाट जाँचमा सोध्छ तलका मध्ये अर्ग्यानिक एग्रिकल्चरको प्रिन्सिपल कुन होइन कुन हो भन्ने तरिकाले चाहिँ जाँचमा सोधेको हुन्छ। हो, यो हेल्थ, इकोलोजी, फेयरनेस, केयर यसरी चाहिँ सम्झिराख्नु पर्यो। यो organic agriculture should sustain and enhance the health of soil. Principle of हेल्थमा चाहिँ कसको हेल्थको केयर गर्ने त भन्दा सोइलको हेल्थ, प्लान्ट र एनिमलको हेल्थ, ह्युमन हेल्थ र प्लानेट, ओभरअल प्लानेटको हेल्थलाई चाहिँ यसले कन्सिडर गर्छ। त्यो प्रिन्सिपल अफ हेल्थ भनेको त्यो हो। र प्रिन्सिपल अफ इकोलोजी भनेको चाहिँ र यो चाहिँ के अर्ग्यानिक एग्रिकल्चर केमा बेस्ड छ त भन्दाखेरि on living ecological system and cycle. जस्तै हाम्रो इकोसिस्टम छ नि, एक प्रकारको इकोसिस्टम भनेको चाहिँ हामीले यो एग्रिकल्चरल इकोसिस्टम हुनसक्छ होइन, अर्को फरेस्ट इकोसिस्टम हुनसक्छ। अनि त्यो इको जहाँ हामी खेतीपाती गरिरहेको ठाउँ छ त्यो एग्रो इकोसिस्टम हो होइन। अनि त्यो इकोसिस्टम अथवा इकोलोजिकल सिस्टम भन्छ त्यसलाई होइन। र इकोलोजिकल साइकल भनेका चाहिँ अब विभिन्न यो छन्, जस्तै त्यो अटोमेटिक स्वचालित साइकलहरू पनि छन् नि त। जस्तै हाम्रो वनमा पातहरू झर्छ, त्यो पातहरू झरेपछि माटोमा डिके हुन्छ, माटोमा डिके भएपछि चाहिँ त्यो फेरि त्यहीँ अर्ग्यानिक म्याटरमा जान्छ, फेरि त्यहाँ अर्को बिरुवा उम्रिन्छ। त्यो आफै स्वचालित छ नि, अटोमेटिक साइकल छन् नि त्यहाँ, हामीले केही नगरिकन आफै कम्प्लिट हुने साइकलहरू छन्। हो, ती साइकलहरूलाई चाहिँ हामीले डिस्टर्ब गर्दैनौँ भनेको हो इकोलोजी भनेको, अटो सञ्चालन हुन दिन्छौँ। र अर्को प्रिन्सिपल अफ फेयरनेस, यो फेयर हुनु पर्यो सबैलाई, इन्भाइरोमेन्टलाई पनि जस्टिस हुनु पर्यो, न्याय हुनु पर्यो, इन्भाइरोमेन्टलाई पनि फेयर हुनु पर्यो। अनि फेयर प्राइसको कुरा पनि छ, फार्मरले पनि फेयर प्राइसमा चाहिँ पाउनु पर्यो प्रोडक्टको मूल्य पाउनु पर्यो, र कन्ज्युमरले पनि फेयर प्राइसमा चाहिँ वस्तु किन्न पाउनु पर्यो। अर्ग्यानिक भयो भन्दैमा चाहिँ एकदम कन्ज्युमरले किन्नै नसक्ने गरी मूल्य वृद्धि चाहिँ हुनु भएन, सबैलाई फेयर हुनु पर्यो भन्न खोजेको हो।
यो अर्ग्यानिक एग्रिकल्चरको उसमा सब्जेक्टिभमा पनि आउँछ है क्वेसन, त्यो भएर चाहिँ राम्रोसँग तयारी गरिराख्नु होला। अब्जेक्टिभमा त आउँछ नै, सब्जेक्टिभमा पनि आउँछ यो। अब प्रिन्सिपल अफ केयर, अब केयर कसको गर्ने त भन्दाखेरि प्लान्टको केयर गर्ने, इन्भाइरोमेन्टको केयर गर्ने, ह्युमन हेल्थको केयर गर्ने, त्यो प्रिन्सिपल अफ केयर। अब अर्ग्यानिक एग्रिकल्चरका फर्म्सहरू भन्छ अथवा टाइप्सहरू भन्छ होइन, यी सबै अर्ग्यानिक एग्रिकल्चरका फर्म अफ अर्ग्यानिक एग्रिकल्चर यो जाँचमा कहिलेकाहीँ सोधेको हुन्छ, which one of the following is the form of organic agriculture भनेर भनेको हुन्छ। अर्ग्यानिक एग्रिकल्चर आफै एउटा फर्म भइहाल्यो। अर्को पर्माकल्चर, यो पर्माकल्चर भनेको के हो तपाईँहरूलाई थाहा छ कसैले? अब यो पर्माकल्चर भनेको के हो भन्दा यो कृषि जुन पर्यावरण छ, हाम्रो कृषि फार्मिङ सिस्टम छ, त्यो फार्मिङ सिस्टमलाई चाहिँ वन छ नि, फोरेस्ट इकोसिस्टम, त्यो जस्तो गरी सञ्चालन हुन दिने भन्छ। जस्तै वनमा हामीले केही इन्टरभेन्सन गर्दैनौँ नि, वनमा चाहिँ बिरुवा आफै हुर्केको हुन्छ, न काटछाँट गर्छौँ, त्यसका पातहरू झर्छन् अथवा बिरुवा आफै ढल्छ, ढलेर कुहिन्छ, त्यहीँ अर्ग्यानिक म्याटरमा जान्छ, केही पनि गर्दैनौँ नि हामी, अटो सिस्टम छ नि त्यहाँ वनमा। हो त्यस्तै एग्रिकल्चर सिस्टमलाई पनि वन जस्तै अटो सिस्टममा चल्न दिने भन्छ पर्माकल्चरले। अब अर्को यो बायोडाइनामिक फार्मिङ भन्ने पनि एउटा फर्म हो होइन, अर्ग्यानिक एग्रिकल्चर। यो बायोडाइनामिक भनेको नेचुरल, यो सुपर नेचुरल पावरहरू हुन्छ, त्यसले चाहिँ फार्मिङ सिस्टम कन्ट्रोल गर्छ भन्ने हो यो बायोडाइनामिक। जस्तै हाम्रो नेपालमा पनि तपाईँहरूको कतिकोतिर चलन छ, पूर्णिमाको औँसीको दिनमा गोरु जोत्न हुँदैन, नुहागी खाने भन्छ होइन। अनि त्यस्तै बिउ छर्दाखेरि चाहिँ यो सोमबार अथवा बुधबार पर्ने गरी बिउ छर्ने त्यस्तो खालको जुन छ नि त्यो बायोडाइनामिक फार्मिङ हो, गतिशील कृषि भन्छ नेपालीमा यसलाई। र अर्को नेचुरल फार्मिङ भन्ने अहिले आएको छ, यो जापानको एउटा रिसर्चरले भनेको हो नेचर फार्मिङ। रिजेनेरेटिभ एग्रिकल्चर भन्ने अहिले विदेशमा एमएससी इन रिजेनेरेटिभ एग्रिकल्चर भनेर छ। त्यो रिजेनेरेटिभ एग्रिकल्चर भनेको अर्ग्यानिक एग्रिकल्चर जस्तै हो, त्यसमा चाहिँ हामीले माटोको चाहिँ बढी केयर गर्छौँ भनौँ, माटोमा अर्ग्यानिक म्याटर एडिसन कसरी गर्न सकिन्छ भन्ने कुरा हुन्छ रिजेनेरेटिभ एग्रिकल्चर। इकोलोजिकल एग्रिकल्चर भन्ने छ, लो एग्रिकल्चरल इनपुट एग्रिकल्चर, एग्रिकल्चरमा इनपुट एक्सटर्नल इनपुट एकदम लो युज गर्ने, त्यो लो एग्रिकल्चर इनपुट एग्रिकल्चर भन्छ। अर्को ऋषि कृषि भन्ने छ, पञ्चगव्य फार्मिङ, न्युटेको फार्मिङ, होमा फार्मिङ भन्ने छ, अहिले इएम फार्मिङ भन्ने छन् होइन। यी सबै जति पनि फर्म छन् यो अर्ग्यानिक एग्रिकल्चरकै फर्महरू हुन्। जाँचमा सोध्न सक्ला which one of the following is the form of organic agriculture भनेर, एलएआइए मात्रै भनेर सोधेको हुन्छ कहिलेकाहीँ। Ecological agriculture, regenerative agriculture, all of the above भनेर सोध्न सक्ला, सम्झिराख्नु होला। यो चाहिँ सिम्पल कुराहरू सोध्छ है लोकसेवामा, धेरै कम्प्लेक्स कुराहरू सोध्दैन। तपाईँहरूको एमएससीको इन्ट्रान्समा चाहिँ बरु त्यो एकदम त्यो भित्री कुराहरू चाहिँ त्यो एटिपी कति निस्किन्छ फस्फोरस साइकलमा भनेर सोध्न सक्ला। यहाँ चाहिँ एकदम सिम्पल कुराहरू जुन हाम्रो ध्यान नपुगेका कुराहरू सोध्छ। यो ऋषि कृषि भनेको चाहिँ गाईहरू पाल्ने, गाईहरूको गोबरले मात्रै त्यो उसमा फार्मिङमा चाहिँ फर्टिलाइजर सप्लाई गर्ने। हो यो सबैको एक्सप्लेन गर्न थाल्यो भने यहाँ क्लास भ्याइँदैन हेर्नुहोस् आज चाहिँ, तर यसको जाँचमा चाहिँ तपाईँको आउँदैन होइन।
अब यो पर्माकल्चर भन्ने चाहिँ यो भनेको यो कृषि प्रणालीलाई वन पारिस्थितिकीय प्रणाली जस्तो स्वतः रूपमा परिचालित प्रणालीमा रूपान्तरण गर्ने। कृषि प्रणाली भनेको एग्रो इकोसिस्टम, वन प्रणाली भनेको फोरेस्ट सिस्टम। एग्रो फोरेस्ट्री सिस्टममा चाहिँ सञ्चालन गर्ने पर्माकल्चर भनेको, त्यो बुझिराख्नु पर्यो। पर्माकल्चरका तिनवटा सिद्धान्त छन्, care for the earth, care for the people and fair share भनेर चाहिँ तिनवटा यसका प्रिन्सिपल्सहरू छन्। अब अर्को यो बायोडाइनामिक, यो हाम्रो चाहिँ ऊ चाहिँ नै भइहाल्यो, यो सुपर नेचुरल पावरहरूमा चाहिँ बिलिभ गर्छ। त्यो हाम्रो नेपालमा पनि नुहागी खाने, औँसी पूर्णिमामा गोरु नजोत्ने भन्ने चाहिँ छ। अनि त्यस्तै यो अर्को कसले के के भन्दै नेचुरल फार्मिङ भनेको जापानबाट चाहिँ विकास गरेको हो। विज्ञ यो मासानोबु भन्ने वैज्ञानिकले, कृषक पनि हो, त्यो वैज्ञानिक पनि हो। र यसमा चाहिँ प्राकृतिक खेतीलाई हस्तक्षेप बिना उत्पादन गर्न दिइन्छ। हाम्रो एक्सटर्नल कुनै पनि इन्टरभेन्सन हुँदैन। अब यसका सिद्धान्त छन् पाँचवटा। बिना खनजोत 1, नो फर्टिलाइजर 2, no pesticide and herbicide 3, no weeding 4 र नो प्रुनिङ 5। यो चाहिँ यसका पाँचवटा रुलहरू छन् नेचर फार्मिङका, नेचुरल फार्मिङका। अर्को यो नेचर फार्मिङ भन्ने छ, यो पनि जापानकै वैज्ञानिकले चाहिँ पत्ता लगाएको हो। अब त्यो चाहिँ मोरलेस त्यही माथि नेचुरल फार्मिङमै आधारित छ र यो अलिकति सुधारिएको फर्म हो। त्यो नेचुरल फार्मिङको सुधारिएको फर्म चाहिँ हामी यो नेचर फार्मिङ भन्छौँ। यो मल केही पनि प्रयोग नगर्ने, बिना मलखाद खेती गरिने भन्छ कि यसले, नेचर फार्मिङले। त्यति फरक हो। अब यो अर्को कसले हो, अघि ऋषि कृषि भनेको के हो भन्दै थियो, बिना हिंसा तथा रासायनिक मल तथा विषादीको प्रयोग नगरी गाईको गोबर तथा जडीबुटी मिसाई मल तथा गाईको घिउ, दुध, दही तथा मूत्र मिसाई मलखाद तथा वृद्धि विकासको हर्मोन सरह प्रयोग गरिने खेती ऋषि कृषि हो। गाईको मलदेखि गाईको दुधसम्म प्रयोग गर्ने हो, दुधदेखि काउ युरिनसम्म चाहिँ जे प्रयोग गर्नु छ त्यही गाईमा आधारित कृषि भनौँ न। अनि अर्को यो जिरो बजेट फार्मिङ भन्ने छ। अर्को यो रिजेनेरेटिभ एग्रिकल्चर भनेको यस किसिमको कृषिमा संरक्षण तथा पुनर्स्थापना मार्फत खाद्य उत्पादन प्रणालीमा जोड दिन्छ। कन्जर्भेसनका कुरा हुन्छन्, माटोमा चाहिँ मोइस्चर कन्जर्भेसन अनि अर्ग्यानिक म्याटर कन्जर्भेसन। अर्को कसले हो, एउटा न्युटेको फार्मिङ भनेको के हो भन्दै हुनुहुन्छ, प्रकृतिलाई बढीभन्दा बढी पहिचान गर्दै वैज्ञानिक विश्लेषण मार्फत मान्छे र प्रकृति बिचको अन्तर सम्बन्धलाई मजबुत बनाएर खेती गर्ने। People and planet, people and nature बिचको चाहिँ जुन रिलेसनसिप छ त्यो रिलेसनसिपलाई इन्हान्स गरिकन खेतीपाती गर्ने। कसरी इन्हान्स गर्ने त भन्दा 1, सूर्यको शक्ति अत्याधिक मात्रामा भण्डारण गर्ने, सनलाइट क्याप्चर गर्ने। 2, बिरुवाको 5 चरण हुन्छन्, त्यो का अवस्थालाई ध्यान दिने, भेजिटेटिभ स्टेज, रिप्रोडक्टिभ स्टेज, अरू के के भन्छौँ नि, बुढो स्थिति, सेनिसेन्स स्टेज ती हुन्छन्, त्यो स्टेजहरूलाई चाहिँ ध्यान दिने। जरानेरको मिडिया, जरानेर मिडियाहरू प्रयोग गर्ने। अनि त्यस्तै बिरुवाले आफ्नो खाना आफै बनाउने र बिरुवाको जीव रसायन आदिमा विशेष ध्यान दिने। यो कुरा चाहिँ न्युटेको फार्मिङ। न्युटेको फार्मिङ भनेको पिपुल र प्लानेटको अन्तर सम्बन्धलाई चाहिँ ध्यान दिएर खेती गरिन्छ भने त्यसलाई हामीले न्युटेको फार्मिङ भन्छ। अब अहिले यो होमा फार्मिङ भन्ने पनि आएको छ। होमा फार्मिङ भनेको तिमीले वातावरणलाई निको बनाऊ, वातावरणले तिमीलाई निको बनाउँछ भन्ने सिद्धान्तमा आधारित जुन छ त्यसलाई हामीले होमा फार्मिङ भन्छ। कहिलेकाहीँ त्यो रिलेसनमा भन्छ नि, if you water the people they will also water you भनेर भन्छ नि, हो त्यस्तै हो यो होमा फार्मिङ भनेको। हो यो चाहिँ प्राङ्गारिक कृषिका चाहिँ प्रकारहरू हुन्।
अब यो नेपालमा अर्ग्यानिक एग्रिकल्चर चाहिँ कसरी अगाडि बढ्यो भन्ने थोरै हिस्ट्री जस्तो हेरौँ। अर्ग्यानिक मुभमेन्ट भन्छ है यसलाई, अर्ग्यानिक एग्रिकल्चर भनेको हिस्ट्री भनेर भन्दैन कि अर्ग्यानिक मुभमेन्ट भनेर भन्छ। नेपालमा अर्ग्यानिक मुभमेन्टको सुरुवात चाहिँ 1996मा भयो, 86मा भएको पाइन्छ। इन्सान भन्छ सर्टकटमा, INSAN। In भनेको इन्स्टिच्युट फर एस भनेको सस्टेनेबल, ए भनेको एग्रिकल्चर, एन भनेको नेपाल। इन्सान भन्ने एउटा यो एनजिओ हो, त्यसको स्थापना भएको 1986मा। त्यसले चाहिँ अर्ग्यानिक एग्रिकल्चरमा चाहिँ प्रमोट गर्ने भन्ने त्यसको उद्देश्य थियो। त्यो स्थापना भएपछि नेपालमा अर्ग्यानिक एग्रिकल्चरको सुरुवात भएको पाइन्छ। र त्यसपछि अर्ग्यानिक फार्म स्थापना भयो गाम्छा भन्ने भक्तपुरमा। त्यो अहिले चाहिँ त्यो छैन त्यहाँ, त्यो गाम्छामा त्यो अर्ग्यानिक फार्म, त्यो फार्म उता काभ्रेको पातलेखेत भन्नेमा लगेका छन्। एभ्रिथिङ अर्ग्यानिक फार्म भन्ने चाहिँ स्थापना छ, नर्सरी, एभ्रिथिङ अर्ग्यानिक नर्सरी भनेर चाहिँ बनाएका छन्। यो अमेरिकी नागरिकहरूले चाहिँ बनाएको भन्ने छ, तिनीहरू अमेरिकी नागरिकहरू हुन् तिनीहरू। त्यसले पनि त्यो त्यसपछि अर्ग्यानिक फार्म स्थापना भयो 1987मा। र त्यसपछि 1992मा नेपाल पर्माकल्चर ग्रुप भनेर चाहिँ स्थापना भयो। पर्माकल्चरलाई चाहिँ इन्हान्स गर्ने भनेर, पर्माकल्चरलाई चाहिँ फोकस गर्ने भनेर अहिले पनि छ यो एनपिजी भन्ने, नेपाल सर्टकटमा एनपिजी, नेपाल पर्माकल्चर ग्रुप भन्ने 1992मा स्थापना भयो। र त्यसपछि यो गभर्मेन्ट इन्टरभेन्सन भयो 2002मा, यो एडी हो है। 2002मा ड्याडो काठमाडौँले अर्ग्यानिक भेजिटेबल फार्मिङलाई चाहिँ फोकस गर्ने भनेर आफ्नो प्रोग्राम एन्ड पोलिसीहरू ल्यायो, एनुअल प्रोग्राम एन्ड पोलिसी। र त्यसपछि 2002बाट 2004मा आउँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय कृषि नीति भन्ने आयो, नेसनल एग्रिकल्चर पोलिसी। अनि त्यसले चाहिँ अर्ग्यानिक फार्मिङलाई चाहिँ प्रमोट गर्ने भनेर भन्यो, गभर्मेन्ट इन्टरभेन्सन। अब 2002बाट मात्रै सुरुवात भएको हो नेपालमा। र त्यसपछि 2005मा चाहिँ National Standard on Organic Agriculture Production and Processing, प्राङ्गारिक कृषि उत्पादन गर्नका लागि राष्ट्रिय मापदण्ड भनेर चाहिँ बनायो सरकारले। अर्ग्यानिक एग्रिकल्चर को स्ट्यान्डर्ड कसरी उत्पादन गर्ने, कसरी प्रोसेसिङ गर्ने, कसरी चाहिँ मार्केटिङ गर्ने, कसरी मलखाद व्यवस्थापन गर्ने भन्ने हुन्छ नि यो स्ट्यान्डर्डहरूमा, अहिले हामी पछि हेरौँला। अनि यो गभर्मेन्ट इन्टरभेन्सनको फेज हो यो 2002, 2004, 2005 भनेको। र त्यसपछि नेपालको दशौँ पञ्चवर्षीय योजनाले त्यो भनेको 2059-60देखि 2063-64 gives the priority for organic agriculture, organic एग्रिकल्चरलाई चाहिँ प्रायोरिटी दिने भनेर चाहिँ आवधिक योजनामै फोकस भयो। जाँचमा सोध्ला, सोधिरहेको पनि हुन्छ कहिलेकाहीँ, नेपालमा अर्ग्यानिक एग्रिकल्चरलाई चाहिँ प्रायोरिटी दिने भनेर चाहिँ कुन आवधिक योजनामा, कुन पिरियडिक प्लानमा भनेको छ भनेर सोध्न सक्ला। दशौँ पञ्चवर्षीय योजनाले अर्ग्यानिक एग्रिकल्चरलाई चाहिँ प्रायोरिटी दिने भनेको थियो। र त्यस्तै यो नेसनल एग्रिकल्चर पोलिसी 2004ले पनि के भनेको छ भन्दाखेरि एउटा चाहिँ यो चारमा पोलिसी, यसका चारवटा पोलिसी छन्। पहिलो पोलिसी चाहिँ प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने भन्ने पोलिसी छ अर्ग्यानिक एग्रिकल्चरको। अनि दोस्रो पोलिसी भनेको special focus for target groups भन्ने छ, लक्षित वर्गहरूलाई विशेष सुविधा भन्ने चाहिँ दोस्रो पोलिसी हो अर्ग्यानिक के अरे यो राष्ट्रिय कृषि नीतिको। अनि तेस्रो पोलिसी भनेको चाहिँ यो व्यावसायिक कृषि, यो तेस्रो भनेको यो development of commercial and competitive farming system भन्ने छ तेस्रो भनेको। यो तेस्रोमा चाहिँ के भनेको छ भन्दा प्रिएम्बल 4.3.5मा organic farming shall be encouraged, necessary support shall be provided for the certification of the standard of exportable agricultural product produced in production area based on organic farming, यो कुरा चाहिँ भनेको छ। यो अब जाँचमा कसरी सोध्छ भन्दाखेरि यो राष्ट्रिय कृषि नीतिले अर्ग्यानिक एग्रिकल्चरको सम्बन्धी के कुरा भनेको छ भनेर चाहिँ सोधेको हुन्छ। यो अर्ग्यानिक एग्रिकल्चरको सम्बन्धमा राष्ट्रिय कृषि नीतिले प्रमोट गर्ने भनेको छ। Organic farming shall be encourage भनेको प्रमोट गर्ने भन्ने नै हो। र यसले अर्को थप के भनेको छ भन्दाखेरि यो सर्टिफिकेसन गर्न चाहिँ सहयोग गरिनेछ। अर्ग्यानिकको सर्टिफिकेसनमा धेरै पैसा लाग्छ, तर सर्टिफिकेसन गर्दाखेरि पैसा दिने होइन कि त्यो उसले जुन उत्पादन गर्यो प्रोडक्ट, त्यो प्रोडक्ट चाहिँ विदेश निर्यात गर्दाखेरि कति भोल्युमको निर्यात गर्यो त्यो भोल्युम बराबर चाहिँ उसले सर्टिफिकेसन गरेको होला। यता खेतमा चाहिँ सर्टिफिकेसन गर्ने हो, नाकामा चाहिँ एक्सपोर्ट गर्ने हो। अनि नाकामा एक्सपोर्ट गर्दाखेरि कति भोल्युमको चाहिँ छ त्यो भोल्युम बराबर चाहिँ सर्टिफिकेसनको पैसा दिने। जस्तै सर्टिफिकेसनमा चाहिँ 4 लाख रुपियाँ लाग्यो, अनि अब उसले चाहिँ नाकामा 18 करोड बराबरको चाहिँ वस्तु निर्यात गर्न खोज्यो, अनि तर त्यो 18 करोडको निर्यात गर्दाखेरि त त्यो सबै एकै फिल्डबाट त होइन उसको। अनि त्यो 18 करोड बराबरमा चाहिँ अनि त्यो कुन फिल्डबाट कति गर्यो त्यो सर्टिफिकेसन गरेको प्रमाण हुन्छ, त्यहाँ सर्टिफिकेसन गरेको इन्भोइस हुन्छ। अनि त्यो इन्भोइसको कति लाग्यो, 18 करोड त उसले निर्यात गर्यो, तर अब सर्टिफिकेसन गर्दाखेरि कति पैसा लाग्यो, 18 करोड बराबरको भोल्युम सर्टिफिकेसन गर्दाखेरि मानव उसले 8 लाख रुपियाँ तिरेको छ भने 50% अनुदान भनेको 4 लाख रुपियाँ चाहिँ अनुदान दिन्छौँ हामी। त्यो हो सर्टिफिकेसनमा सपोर्ट गर्ने भनेको। अब त्यसपछि यो भयो, यिनीहरू त्यति उ छैन। र यो चाहिँ एउटा the 14th Council of the Local Government, that is DDC, District Development Committee, declare Jumla as an organic district in 2007। त्यो भनेको नेपालीमा 2064 1 महिना 25 र 26 गते सञ्चालन भएको थियो डिस्ट्रिक्ट 14 काउन्सिल। यो 2007मा चाहिँ जुम्ला जिल्लालाई अर्ग्यानिक जिल्ला भनेर घोषणा गरियो। अब यो 15 5 इयर प्लानमा अर्ग्यानिक एग्रिकल्चरलाई प्रायोरिटी दिएको थियो। अब तपाईँहरूलाई अबका जाँचहरूमा चाहिँ 16 5 इयर प्लान नै आउँछ, तर 16 5 इयर प्लानमा चाहिँ अर्ग्यानिक एग्रिकल्चरलाई त्यस्तो केही पनि भनेको छैन। अनि 15मा भनेको थियो। 15मा के भनेको थियो भन्दाखेरि potential products and production zone will be identified for organic farming. Such products will be marketed at national and international market through certification and branding. Certification र ब्रान्डिङ गरेर नेसनल र इन्टरनेसनल मार्केटमा नेपालको अर्ग्यानिक प्रोडक्टहरू बेचिनेछ, मार्केटिङ गरिनेछ भनेर भनेको छ। र अर्को के पनि भनेको छ त्यो 15 5 इयर प्लानमा भने organic farming area will be declared for the promotion of organic farming, including the use of organic fertilizer produced from biogas and other sources. These programs will be expanded in collaboration with cooperatives and the private sector. सहकारी र निजी क्षेत्रको सँगको सहकार्यमा यो प्राङ्गारिक खेती गरिने एरियाहरू चाहिँ घोषणा गरिनेछ र त्यो लार्ज एरियाहरू घोषणा गरिनेछ, ती एरियाहरूमा प्राङ्गारिक खेती गरिनेछ। कोसँग मिलेर त सहकारी र निजी क्षेत्रसँग मिलेर खेती गरिनेछ भनेर यो 15औँ पञ्चवर्षीय योजनामा भनेको छ। अब हाम्रो share of Nepal's organic market के कति हामीले चाहिँ हाम्रो स्ट्याटस के छ भन्ने कुरा हो यो। अब हाम्रो नेपालमा यो पहिला 8,000 9,892 हेक्टर थियो, अनि पछि अहिले त 2022को चाहिँ जुन डेटा छ त्यो अनुसार 9,361 हेक्टर मात्रै छ हाम्रो। यो केही घट्यो होला, कसैले चाहिँ त्यो अर्ग्यानिक फार्मिङ भएको खेतीलाई चाहिँ स्विच गरिदियो होला उता कमर्सियल अथवा यो केमिकल पेस्टिसाइड युज हुने एरियातिर स्विच गरिदियो होला, त्यही भएर घटेको होला होइन। अनि त्यो भएको हुँदाखेरि 9,361 हेक्टर चाहिँ हाम्रो अर्ग्यानिक फार्मिङमा छ। यो एरिया बढ्दो क्रममा छ। 14% यदि हामीले 2008 लिएको हो नेपालमा पहिलो पटक डेटा, कि यो डेटा उसले बनाउँछ। आइफोम इन्टरनेसनल भन्ने संस्था छ, अहिले हामी आइफोम पनि हेरौँला। आइफोम भनेको International Federation for Organic Agriculture Movement भन्ने हो। त्यो छाता सङ्गठन हो यो विश्वको अर्ग्यानिक एग्रिकल्चर सम्बन्धीको, र यो अर्ग्यानिक सर्टिफिकेसन गर्ने संस्थाहरूको त्यो छाता सङ्गठन हो। र त्यसले स्ट्यान्डर्डहरू बनाउँछ अर्ग्यानिक एग्रिकल्चरका, इन्टरनेसनल स्ट्यान्डर्ड बनाउने भयो त्यसले, र त्यसको आधारमा हामीले नेसनल स्ट्यान्डर्ड बनाउँछौँ। त्यो आइफोमले डाटा पब्लिस गर्छ हरेक वर्ष, कहिलेकाहीँ बिचमा चाहिँ त्यो कोभिड-19को कारणले 2-3 वर्ष गरेन र 2021मा मात्रै गरेको थियो। अब अहिले वर्षको अहिले आएको छैन, अब डिसेम्बरतिर निकाल्छ यसले। अब यो अर्को major exported organic products tea, coffee, ginger, chilli र लार्ज कार्डामम। र सबभन्दा यदि पैसाको आधारमा सबैभन्दा बढी निर्यात हुने वस्तु कुन हो भन्यो भने यो लार्ज कार्डामम हो, अर्ग्यानिक। तलका मध्ये सबैभन्दा बढी निर्यात हुने अर्ग्यानिक प्रोडक्ट कुन हो भनेर जाँचमा सोधेको हुन्छ, त्यो हो भने यो लार्ज कार्डामम, किनकि यो सबभन्दा लार्ज भोल्युममा र लार्ज पैसामा पनि सबभन्दा 8 अर्ब बराबरको चाहिँ निर्यात हुन्छ। पोहोर साल 8 अर्ब भएको हो। पोहोर साल भनेको पोहोर साल यो अस्तिको गत आर्थिक वर्ष। अनि त्यसपछि यो चिया र त्यसपछि यो जिन्जर अनि कफी, चिल्लीहरू पछि आउँछ। Global organic share, global organic share त हाम्रो एकदम नेग्लिजिबल छ, 0.003 भन्दा नि कम छ अझै। र त्यसपछि हाम्रा प्रड्युसर जम्मा 983 मात्रै छन् नेपालमा, उसको डेटा अनुसार है। यो हामीले आफैले डेटा लियौँ भने बढी 1000 2000 हुन सक्थ्यो होला, तर अब उसले चाहिँ लिँदाखेरि इन्फर्मेसन लिँदा कुनै छुट्यो पनि होला, कसैबाट इन्फर्मेसन माग्छ, सर्वे गर्छ, त्यहाँ पनि छुटेको हुनसक्ला होइन। अनि त्यही भएर चाहिँ 983 जना, 83वटा प्रोड्युसरहरू छन् अर्ग्यानिक प्रोड्युसर। यो प्रोसेसर छैन, एक्सपोर्टर छैन र इम्पोर्टर हाम्रो अर्ग्यानिक प्रोडक्टका चाहिँ नेपालमा छैन भन्ने डेटा छ उसको आइफोम इन्टरनेसनलको अनुसार। अब हाम्रोमा चाहिँ यो सर्टिफिकेसनका लागि प्राङ्गारिक कृषिको प्रमाणीकरण नगरिकन प्राङ्गारिक हुँदैन। तपाईँले घरमा प्राङ्गारिक तरिकाका प्राङ्गारिकको सबै फलो गर्नुभएको छ र उत्पादन गर्नुभएको छ, तर सर्टिफिकेसन गर्नु भएन भने त्यो प्राङ्गारिक हुँदैन। सर्टिफिकेसन कसले गर्छ त भन्दाखेरि थर्ड पार्टीले गर्छ। फर्स्ट पार्टी भनेको प्रोड्युसर हो, सेकेन्ड पार्टी भनेको रेगुलेटिङ एजेन्सी हो। रेगुलेटिङ एजेन्सी भनेको प्रायः गभर्मेन्ट हुन सक्ने भयो अथवा कन्ज्युमरहरू पनि हुन सक्ने भए, उपभोक्ता। अनि उपभोक्ताले त्यो प्रोड्युसरको सर्टिफिकेसन गर्न पनि सक्छ गर्न त, तर चाहिँ त्यो त्यति सान्दर्भिक मानिँदैन। अनि त्यो यदि उपभोक्ताले प्रोड्युसरको सर्टिफिकेसन भन्दा नि गएर हेर्ने हो भने त्यसलाई हामीले पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भनेर भन्छौँ। उपभोक्ताहरू गएर प्रोड्युसरले गरेको उत्पादन ठिकै छ, अर्ग्यानिक प्रोडक्ट नै छ भन्ने जस्तो लाग्यो र त्यसलाई अर्ग्यानिक भनियो भने त्यसलाई हामीले पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम PGS भन्छौँ। PGS चाहिँ लोकल मार्केटका लागि मात्रै हुन्छ, इन्टरनेसनल मार्केटका लागि मानिँदैन। त्यसो भएको हुँदाखेरि उत्पादकले उत्पादन गरेको वस्तु अर्ग्यानिक हो भनेर भनिदिनका लागि थर्ड पार्टीले चाहिँ सर्टिफिकेसन गर्नुपर्छ। तिनीहरूलाई हामीले सर्टिफाइङ एजेन्सी भनेर भन्छौँ। ती सर्टिफाइङ एजेन्सी भनेका चाहिँ सरकारी होइनन् तिनीहरू। सरकारले कहीँ पनि उ गर्दैन, यो सर्टिफिकेसन गर्दैन। यो डेनमार्कमा मात्रै गर्छ सरकारले सर्टिफिकेसन, विश्वमा अरू कहीँ पनि गर्दैन। ती सर्टिफाइङ एजेन्सीहरू हुन्। ती सर्टिफाइङ एजेन्सी जस्तै नेपालमा कुन कुन छन् त भन्दा National Association of Sustainable Agriculture Australia NASA, अनि Institute for Marketology IMO Switzerland, Ethical and Environmental Certification Institute ICEA Italy, इकोसर्ट भन्ने फ्रान्सको संस्था, वान सर्ट भन्ने अमेरिकाको संस्था, अर्ग्यानिक सर्टिफिकेसन नेपाल भन्ने छ, ओसन नेपाल भन्ने छ, यो नेपालको संस्था। यी संस्थाहरूले सर्टिफिकेसन गर्छन्। हो, यी सर्टिफिकेसन गर्ने संस्थाहरू कोसँग आबद्ध हुन्छन् त भन्दा आइफर्म इन्टरनेसनलसँग आबद्ध हुन्छ। तर अब यिनीहरूले सर्टिफिकेसन गरेको कुरा रेगुलेट गर्छ, मोनिटर गर्छ नेपाल सरकारले अथवा कुनै पनि सरकारले। यिनीहरूले यी त अस्ट्रेलियाको संस्था हो नासा भन्ने, आइएमओ भन्ने स्विजरल्यान्डको संस्था हो, अर्को यो इटलीको संस्था छ, फ्रान्सको संस्था छ, अमेरिकाको संस्था छ। यिनीहरूले हाम्रो देशमा आएर सर्टिफिकेसन गर्छन् भने अब यिनीहरूलाई चाहिँ पहिला चाहिँ हाम्रो देशमा चाहिँ यो यो काम गर्छु म, यो सर्टिफिकेसन गर्न चाहन्छु भनेर एप्लिकेसन दिनु पर्यो, नेपालमा एप्लिकेसन दिनु पर्यो नि। अनि त्यसपछि यिनीहरूले त्यो भनेअनुसार चाहिँ यिनीहरूको आफ्नो अब्जेक्टिभ अनुसार, यिनीहरूको आफ्नो जुन तिमीहरूको अर्गनाइजेसनको अब्जेक्टिभ त हुन्छ नि, त्यो अब्जेक्टिभ अनुसार अनि हाम्रो नेपालमा चाहिँ सर्टिफिकेसन गर्छौँ भनेर चाहिँ भनेका छन्, त्यो अनुसार काम गरेका छन् कि छैनन् भनेर नेपाल गभर्मेन्टले मोनिटरिङ गर्छ। नेपाल गभर्मेन्टको मोनिटरिङ गर्ने युनिट भनेको नेसनल अर्ग्यानिक एग्रिकल्चर अथवा यो National Coordination Committee on Organic Agriculture Production and Processing, योमा चाहिँ यो कमिटीले यिनीहरूको निगरानी गर्छ, यसले निगरानी गर्छ र यसले पनि निगरानी गर्छ। National Organic Agriculture Accreditation Body भन्ने छ, NOAAC भन्ने छ। यो बोडीले, यो कहाँ छ त भन्दाखेरि कृषि विभागमा छ यो बोडी। र यो बडीमा अन्तर्गत चाहिँ अब यसरी यही बडीमा हो निवेदन दिने। यो नासा भन्ने आयो अस्ट्रेलियाको संस्था, अनि आएर चाहिँ यसमा निवेदन दिनु पर्यो। National Organic Agriculture Accreditation Body भन्ने छ, यो यसमा एप्लिकेसन दिनु पर्यो र यसले अनि हुन्छ तपाईँ तिमी संस्था चाहिँ नेपालको सर्टिफिकेसन गर भनेर चाहिँ इभ्यालुएसन गरेर उसलाई अनुमति दिन्छ। र त्यो अन्तर्गत अब यो यिनीहरूका ती सर्टिफाइङ एजेन्सी यिनीहरू हुन् र ती सर्टिफाइङ एजेन्सीसँग इन्सपेक्टरहरू हुन्छ, इन्सपेक्सन गर्ने इन्सपेक्टरहरू, र त्यसपछि सर्टिफिकेसन गर्ने गरिदिन्छ। ती इन्सपेक्टरहरूले इन्सपेक्सन गरिसकेपछि सर्टिफाइङ एजेन्सीले सर्टिफिकेसन गरिदिन्छ। अब यो खालको मेकानिजम हाम्रो नेपालमा बनाएको छ अर्ग्यानिक एग्रिकल्चरको लागि, इन्स्टिट्युसनल एरेन्जमेन्ट भन्ने। अब अघि हामीले भन्यौँ नि National Organic Agriculture Accreditation Committee अथवा बडी भन्छ, यसलाई नेपालीमा राष्ट्रिय सम्बन्धन प्रदायक समिति भनेर भन्छ। त्यो सम्बन्धन दिने हो नि त त्यसले। यो सर्टिफाइङ एजेन्सीले म नेपालमा चाहिँ अर्ग्यानिक एग्रिकल्चर सर्टिफिकेसन गर्न पाऊँ भनेर एप्लिकेसन दियो, हुन्छ तपाईँ सर्टिफिकेसन गर्नुहोस् भनेर सम्बन्धन दियो। त्यही भएर चाहिँ सम्बन्धन प्रदायक समिति अथवा एक्रिडिएसन गर्यो, एक्रिडिएटेड बडी भनेर भन्यो। अब जाँचमा के सोध्छ भन्दाखेरि यो National Organic Agriculture Accreditation Committee अथवा बडी पनि भन्न सक्ला, जे भने नि एउटै हो, त्यसको अध्यक्ष अथवा चेयरम्यान को हुन्छ भनेर जाँचमा सोधेको हुन्छ। को हुने भयो त? सिर्जना शाही अघि छैन? छैन। कसैले भनिदिनुहोस् त को हुने भयो यो एक्रिडिएसन बडीको चेयरम्यान? हो, डिजी, डिपार्टमेन्ट अफ एग्रिकल्चरको डिजी चाहिँ यसको चेयरम्यान हुने भयो। जाँचमा त्यही सहीमा लगाउनु होला। अहिले यहाँ डिजी भन्नुभएको छ, अनि जाँचमा गएर ऊ चाहिँ भन्न पाइएन, अर्कै मान्छे भन्न पाइएन। कसले हो यहाँ भन्दै हुनुहुन्छ मधेस प्रदेशमा त मधेस महानिर्देश ए कृषि सचिव इडी एउटै हो सर। ए कहाँ त्यस्तो होइन नि, महानिर्देशक र कृषि सचिव भनेको फरक हो। कृषि सचिव भनेको मन्त्रालयमा हुन्छ अनि विभागमा हो डिजी हुने भनेको।
कृषि विभागको चिफ चाहिँ डिजी, अनि कृषि विकास मन्त्रालयको चिफ चाहिँ सचिव। तर उनीहरूको त्यो जुन हुन्छ नि हाम्रो यो कर्मचारीमा चाहिँ त्यो पोजिसन दुइटै फर्स्ट क्लास हुनुहुन्न चाहिँ, तर चाहिँ त्यो सचिव चाहिँ अझै वरीयता क्रममा चाहिँ अगाडि हुन्छ। अब यो यसमा अरू अरू मेम्बरहरू पनि छन्, जस्तो यो बाली तथा बागवानी निर्देशक नेपाल कृषि अनुसन्धान परिषद, उपमहानिर्देशक पशु सेवा विभाग, उपमहानिर्देशक डिएफटी कृषि खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभाग, उपमहानिर्देशक नेपाल गुणस्तर तथा नापतौल विभाग, उपमहानिर्देशक वन विभाग। उपमहानिर्देशक भनेको डिडिजी, डिपुटी डाइरेक्टर जनरल भन्ने हो। चिफ भनेको विभागको डिजी भइहाल्यो, डिडिजी भनेको सहायक चिफ, डिपुटी डाइरेक्टर जनरल। अब यी विभागहरूबाट उपमहानिर्देशक आउने भयो। अनि प्रमुख राष्ट्रिय फलफुल विकास केन्द्र, प्रमुख राष्ट्रिय आलु तरकारी तथा मसलाबाली विकास केन्द्र, प्रमुख व्यावसायिक कीट विकास केन्द्र, प्रमुख केन्द्रीय कृषि प्रयोगशाला र कृषि विभागले मनोनयन गरेको प्राङ्गारिक विज्ञ प्रतिनिधि कृषि अधिकृत सम्बन्धित प्रदेशको। सम्बन्धित प्रदेशको भनेपछि जस्तै यो को के भयो भन्दा म कर्णाली प्रदेशमा अर्ग्यानिक एग्रिकल्चर सर्टिफिकेसन गर्छु भनेर पोषण नेपालले चाहिँ निवेदन दियो। अब त्यो भएपछि मानौँ केही कर्णालीको इस्यु आयो भनेपछि अब यो कमिटीको मिटिङ बस्नु पर्यो। अनि मिटिङ बस्दाखेरि अब अरू प्रदेशको अर्ग्यानिक एग्रिकल्चरको प्रतिनिधि बोलाएर त भएन, अनि सम्बन्धित प्रदेशकै बोलाउनु पर्यो। त्यही भएर त्यही सम्बन्धित प्रदेशको जुन बेला जहाँको इस्युको कारणले यो कमिटीको बैठक बस्छ त्यही प्रदेशको व्यक्ति बोलाउने भन्ने हो। अनि त्यस्तै शाखा प्रमुख प्राङ्गारिक कृषि सम्बन्धी हेर्ने शाखा कृषि विभाग, यसको सदस्य सचिव मेम्बर सेक्रेटरी। त्यस्तै यो अब नेपालको यो प्रोडक्सन स्ट्यान्डर्ड भनौँ, अघि हामीले भन्यौँ organic agriculture production processing standard, राष्ट्रिय मापदण्ड, अनि त्यो कस्तो छ एकपटक चाहिँ त्यो हेरौँ। यो प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधन प्रणालीको मापदण्ड सम्बन्धी निर्देशिका भन्ने छ। यो प्रपोज छ, एप्रुभ भइसकेको छैन, र त्यो पहिलाको पुरानो 2064 भन्ने छ होइन, अनि त्यसलाई रिभाइज गरेर यो बनाएको छ। यो एप्रुभल हुने क्रममा छ, तर जे होस् मोरलेस यही हुन्छ होइन। अब यसको यहाँ माथि डिफिनेसनहरू हुन्छन् होइन, अनि त्यो प्राय निर्देशिकाहरूको यो सिद्धान्तहरू राखेको छ। अब यहाँबाट परिच्छेद 3 भनेको सेक्सन 3, यहाँ प्राङ्गारिक कृषिको मापदण्ड भनेको छ। अब जस्तो प्राङ्गारिक खेती गरिने जमिन अब कस्तो हुनुपर्छ त प्राङ्गारिक खेती गरिने जमिन भन्दा, प्राङ्गारिक खेती हुने क्षेत्रलाई प्रदूषण र मिसावटबाट जोगाउन उक्त क्षेत्रको माथिल्लोपट्टि आधुनिक खेती गरिएको क्षेत्र भएमा सो स्थानबाट बगेको भल प्राङ्गारिक खेती गरिएको क्षेत्रमा नजाने गरी कटाउने व्यवस्था गर्नुपर्दछ। हामीले खेतीपाती गरेका छौँ, भिरालो एरिया छ, यो भिरालो हामीले खेतीपाती गर्ने भन्दा माथितिर चाहिँ केमिकल फार्मिङ गरिने क्षेत्र छ भने अब त्यहाँबाट भिरालो भएपछि भल बगेर आउँछ, त्यहाँको केमिकल रेजिड्यू तल हाम्रो खेतमा आएर कन्टामिनेसन हुने भयो। अनि त्यो बेला हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो माथिको भल हाम्रो खेतमा आउन नदिने व्यवस्था मिलाउनु पर्यो। र त्यस्तै आधुनिक खेती भनेको यो केमिकल फार्मिङ, पेस्टिसाइड केमिकल्सहरू, केमिकल फर्टिलाइजर युज गरेर गरिने खेती अथवा चाहिँ हामीले मोडर्न फार्मिङ भनौँ। आधुनिक खेतीमा प्रयोग हुने रसायन पदार्थका असरहरू प्राङ्गारिक खेती गरिने क्षेत्रमा नपार्नका लागि आवश्यक विधिहरू अवलम्बन गर्नुपर्दछ। प्राङ्गारिक खेती र आधुनिक खेती गरिने क्षेत्रहरू बीच सामान्यतया 4 मिटरको मध्यवर्ती क्षेत्र बफर जोन हुनु पर्यो। प्राङ्गारिक खेती गरिने र त्यो केमिकलहरू युज गरी खेती गरिने जुन बिचको दूरी 4 मिटर हुनुपर्छ। तर भिरालो प्रकृतिको जमिन भएको अवस्थामा प्राङ्गारिक खेती गरिने क्षेत्रको माथिल्लो भागमा 5 मिटरको मध्यवर्ती क्षेत्र हुनुपर्नेछ। स्लोपी ल्यान्ड भयो भने चाहिँ त्यो बेला हाम्रो 5 मिटरको हुनु पर्यो। त्यस्तै एकै क्षेत्रको जमिनमा मध्यवर्ती क्षेत्र नछुट्याइएकोमा प्राङ्गारिक र आधुनिक दुवै तवरको खेती भएमा त्यस्ता उपजहरू प्राङ्गारिक प्रमाणीकरण गरिने छैन। मध्यवर्ती क्षेत्र नछुटाइकन खेती गर्यो र एउटै खेतमा आधा भागमा चाहिँ प्राङ्गारिक खेती गरेको छ, आधा भागमा त्यो आधुनिक खेती भनौँ केमिकल युज गरेर खेती गरेको छ भने त्यसको प्रमाणीकरण हुँदैन। रासायनिक मल, वृद्धिवर्धक र रासायनिक विषादी जस्ता कुनै किसिमका रसायन प्रयोग भएको हुनु हुँदैन। रसायनहरू प्रयोग गर्न पाइएन कुनै पनि। रसायनको संसर्गमा आएका मेसिन, औजार तथा उपकरणहरू रसायन रहित हुने गरी सफा गरेर मात्र प्राङ्गारिक खेती गरिने जमिनमा प्रयोग गर्नुपर्दछ। हामीले चाहिँ यता केमिकल युज गरेर खेतीपाती गरिने जमिनमा ती भाँडाकुँडा युज गरेका छौँ र अब चाहिँ हामीले फेरि त्यो अर्ग्यानिक फिल्डमा चाहिँ ती भाँडाकुँडाहरू प्रयोग गर्नुपर्ने स्थिति आयो भने तिनीहरूलाई पहिला चाहिँ राम्रोसँग सफा गर्छौँ अनि बल्ल चाहिँ अर्ग्यानिक एग्रिकल्चरमा ती भाँडाकुँडा औजारहरू प्रयोग गर्छौँ। बोट बिरुवाको वनस्पतिक प्रसारण गर्दा राम्रो जोडन तथा जरा विकासका लागि आवश्यक हर्मोनहरू प्रयोग गर्न सकिनेछ। यो जुन भेजिटेटिभ प्रोपागेसन गर्दा इनार्चिङ, ग्राफ्टिङ यस्ता गर्छौँ, त्यो बेला हामीले चाहिँ त्यहाँ केमिकल पनि युज गर्नुपर्ने हुनसक्छ, रसायन, वृद्धिवर्धक रसायन। अनि त्यो हामी प्रयोग गर्न सक्नेछ। अब अर्को रूपान्तरण अवधि भन्ने हुन्छ अर्ग्यानिक एग्रिकल्चरमा, ट्रान्सफर्मेसन पिरियड अथवा यसलाई हामीले बफरमा जुन 4 मिटर, सामान्यतया 1 वर्षीय तथा 2 वर्षीय बालीका लागि 2 वर्ष र बहुवर्षीय बालीका लागि 3 वर्ष। यो अहिलेको प्रस्तावित हो, पहिलाकोमा 3 वर्ष नै छ। त्यही भएर हामीले अहिले सम्झिँदाखेरि 3 वर्ष नै सम्झिनु पर्यो। रूपान्तरण अवधि 3 वर्ष भनेर सम्झिनुहोस् है। यहाँनिर 2 भनेर चाहिँ भन्दाखेरि धेरैले 2 भन्दा रहेछन् जाँचमा। अब कहाँ कहाँ मैले तपाईँहरूका विभिन्न मान्छेका नोटहरू बनाएका नोटहरू पनि कहीँ कहीँ कुनै बेला हेरिन्छन् कि, अनि त्यो हेर्दाखेरि 2 वर्ष लेखेको हुन्छ कि, 2 वर्ष भन्ने छैन, 3 वर्ष भन्ने हो। तर अब अहिले प्रपोज चाहिँ यो बनाएको छ, यो 1 वर्षीय भने एनुअल एन्ड बाइनियल क्रप्सका लागि 2 वर्ष बनाउने र पेरिनियल क्रप्सहरूको हकमा 3 वर्ष बनाउने भन्ने प्रपोज हो। यो फाइनल होइन यो। त्यही भएर 2-3 वर्ष भन्ने सम्झिनु पर्यो यसमा। अनि अर्को के हुन्छ भन्दा यसमा बिउ, बिरुवा तथा बाली उत्पादन कसरी गर्ने भन्ने एउटा स्ट्यान्डर्ड हुन्छ। अब यसको स्ट्यान्डर्ड के छ त भन्दाखेरि बाली उत्पादनमा स्थानीय जात र प्राङ्गारिक प्रमाणीकरण भएका बिउ बिजनको प्रयोग गर्नुपर्दछ। लोकल भेराइटीहरू युज गर्ने अर्ग्यानिक फार्मिङमा। बहुवर्षीय बिरुवाका लागि प्राङ्गारिक बिरुवा बेर्ना रोक्नुपर्ने। बहुवर्षीय बिरुवा हो भने त्यसका पहिला बेर्ना बनाउनु पर्यो अनि बल्ल चाहिँ रोप्नु पर्यो। त्यही हो, सडक छेउमा छ भनेर त्यहीँ भनेको छ त, सडक छेउछाउमा पर्ने जमिन छ, भिरालो जमिन छ भने 4-5 मिटर, नत्र नर्मल कन्डिसनमा 4 मिटर भनेर त्यहाँ भनेकै छ त। सडकमा पर्ने जग्गा जमिन छ भने 5 मिटर पार्ने, वा भिरालो जमिन छ भने 5 मिटर पार्ने, नत्र 4 मिटर पार्ने भनेर चाहिँ भनेकै छ। अब जस्तै अनुवंशिक यो जेनेटिक इन्जिनियरिङबाट उत्पादित अनुवंश रूपान्तरित जिएमओ र जीवित रूपान्तरित भनेको एलएमओ वस्तुको बिउ प्रयोग गर्न पाइने छैन, त्यो कुरा बोलेको छ। अनि त्यस्तै माटो, पानी र मलखाद व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त्यसको पनि स्ट्यान्डर्ड छ। अनि त्यसका स्ट्यान्डर्ड के छन् त भन्दा माटोमा कुनै किसिमको रासायनिक मल, रासायनिक स्रोतको माटो सुधारात्मक तथा बिरुवाको वृद्धि प्रवर्धकहरूको प्रयोग गर्न पाइने छैन। न्यूनतम 90 दिन कुहाएर राम्रोसँग पाकेको घरपालुवा पशुपक्षीको गोबर मल, गोबर ग्यासबाट निस्केको लेदो, गोबर यो स्लरी मल बाली काट्नु टिप्नुभन्दा 30 दिन अगावै माटोमा मिलाउनु पर्दछ। भनेपछि 90 डेज डिकम्पोजिसन भएको हुनु पर्यो कम्पोस्ट। त्यहाँभन्दा कम डेज डिकम्पोज भएको कम्पोस्ट प्राङ्गारिक कृषिमा प्रयोग गर्न पाइँदैन। अनि त्यो कम्पोस्टलाई माटोमा 30 दिन अगावै बाली लगाउनुभन्दा 30 दिन अगाडि नै मिसाउनु पर्नेछ। भुइँ होइन कि भोलि हामीले बिउ छर्नु छ, आज खेत जोतेर त्यो मललाई चाहिँ मिसायौँ माटोमा, त्यो पाइँदैन। 30 दिन अगाडि नै मिसाएर ठिक्क बनाउनु पर्छ। किन भन्दाखेरि चाहिँ स्लो रिलिजिङ हुन् कम्पोस्टहरू। स्लो रिलिजिङ भएपछि तिनीहरू रिलिज हुनै 30 दिन लाग्छ। त्यही भएर 30 दिन अगाडि नै हामीले माटोमा मिसाइदियौँ भने बाली लगाउने बित्तिकै बिरुवालाई एभाइलेबल फर्ममा आउँछन्। तर यो छैन, यदि प्रयोग गर्नुपर्ने अवस्था आएमा यो राम्रोसँग नपाकेको गोबर मल र गोबर ग्यासबाट निस्केको लेदो प्रयोग गर्न पाइने छैन। तर यदि प्रयोग गर्नुपर्ने अवस्था आएमा बाली काट्नु टिप्नुभन्दा 120 दिन अगाडि नै माटोमा मिसाई सक्नुपर्नेछ। र पशुमूत्र, गड्यौली मल, अन्य प्राङ्गारिक मल बाली लगाइरहेकै बखत बिचमा पनि प्रयोग गर्न सकिनेछ। अगाडि हामी 30 दिन अगाडि चाहिँ भन्यौँ, न्युट्रिएन्ट माटोमा मिसाएपछि कसरी उडेर जान्छ साथी हो? त्यही भएर त माटोमा मिसाउने भनेको 30 दिन अगाडि नै। ओपन छोड्यो भने पो उडेर जाने हो। यो कुखुराको मल प्रयोग गर्न पाइँदैन विदेशतिर होइन, यो कुखुराको सुली। तर नेपालको हकमा प्रयोग गर्ने हो भने 120 दिनसम्म चाहिँ पूर्ण रूपमा कुहाएर प्रयोग गर्न पाइनेछ भनेर भनेको छ। अनि अब अर्को स्ट्यान्डर्ड के छ भने रोग किरा र झार नियन्त्रण व्यवस्थापन। यो कसरी रोग किरा र झार व्यवस्थापन गर्ने, के के तरिकाबाट गर्न पाइने भन्ने कुरा यसका स्ट्यान्डर्ड हुने भए। जस्तै मापदण्डमा साबुन तथा साबुनजन्य वस्तुहरू लगायत कुनै किसिमको रासायनिक विषादी प्रयोग गर्न पाइने छैन। साबुनहरू प्रयोग गर्छौँ हामीले प्रायः सफ्ट बडी इन्सेक्टहरूलाई कन्ट्रोल गर्न, एफिडहरू भयो, थ्रिप्सहरू भयो, यिनीहरूलाई चाहिँ साबुन पानीको झोलले प्रयोग नियन्त्रण गर्छौँ होइन। तर यसमा अर्ग्यानिकमा यो प्रयोग गर्न पाइएन भन्यो, किनकि साबुनमा केमिकल हुन्छ। अनि यो माछा मार्नका लागि प्रयोग गर्छन् यो प्राय यो वनस्पति। तरकारी बालीमा अर्खुल जस्ता वनस्पतिबाट निकालिएको झोलजन्य वनस्पतिक कीटनाशक विषादी प्रयोग गर्न पाइने छैन। माछा मार्नलाई पहिला थिचेर नदीमा बगाउँछन्, अनि त्यो माछा मरेर तैरिन्छ माथि, अनि त्यो वनस्पति हो यो डेलिस इलिप्टिका भन्ने, अनि अर्खुल भन्छ। तपाईँहरूको अर्कोतिर के भाषा भन्छ यसलाई, यो प्रयोग गर्न पाइँदैन। सुर्ती तथा सुर्तीजन्य वनस्पतिक विषादी किरा नियन्त्रणका लागि प्रयोग गर्न पाइने छैन। तर यो रुट क्रप्सहरू, ट्युबर क्रप्सहरूको हकमा प्रयोग गर्न पाइनेछ। आलु भयो, सखरखण्ड भयो, तिनीहरूको हकमा चाहिँ प्रयोग गर्न पाइयो। तर माथि जुन हामीले चाहिँ पात खाने, डाँठ खाने, फल खाने बिरुवाहरूमा यो सुर्ती र सुर्तीजन्य वस्तुको झोल प्रयोग गर्न पाइँदैन। अब यो बाली उपज र भण्डारण छ अर्को। अब यसमा कसरी भण्डारण गर्ने भन्ने हो। बाली उपज बिउ भण्डारण गर्दा प्राङ्गारिक र अप्राङ्गारिक उपजहरूलाई मिसाएर राख्न पाइँदैन। अर्ग्यानिक र इनअर्ग्यानिक जुन छ तिनीहरूलाई मिक्सअप गरेर चाहिँ राख्न पाइएन। प्राङ्गारिक उपज राम्ररी प्याकेजिङ गरिएको र उपभोक्तासम्म पुगुन्जेल सुरक्षित रहने गरी लेबल लगाइएको हुनुपर्दछ। प्राङ्गारिक उपज भण्डारण गरिने कन्टेनर र स्थानमा कुनै किसिमको रसायन प्रयोग गर्न पाइने छैन। प्राङ्गारिक उपज भण्डारण गरिने भण्डारण प्राङ्गारिक उपज र प्रदूषित नहुने गरी भौतिक तथा यान्त्रिक पासो राख्न पाइनेछ। त्यो जुन पासोहरू छन् नि, लिभरहरू भए, ट्र्याप्सहरू भए, त्यो चाहिँ प्रयोग गर्न पाइन्छ अर्ग्यानिकमा पनि। फलफुल र तरकारी बालीमा रङ्ग विकसित गर्न वा पकाउन कुनै किसिमको रसायन प्रयोग गर्न पाइने छैन। रङहरू डेभलप गर्नका लागि विभिन्न रसायनहरू प्रयोग गर्छन्, तिनीहरूका लागि त्यो रसायन यहाँ प्रयोग गर्न पाइँदैन। यस्ता खालका चाहिँ स्ट्यान्डर्डहरू विभिन्न टाइटल दिएका हुन्छन्, त्यो टाइटलभित्र स्ट्यान्डर्ड हुन्छ। जस्तै यहाँ के के भयो त भन्दा प्राङ्गारिक खेती गरिने जमिन कस्तो हुने, जमिन कस्तो हुने भन्ने भयो पहिलो टाइटल। अनि त्यस्तै दोस्रो टाइटल भनेको रूपान्तरण अवधि भयो, कन्भर्जन पिरियड। तेस्रो कुरा बिरुवा, बिउ बिरुवा तथा बाली उत्पादन कसरी गर्ने भन्ने भयो। अनि चौथो भनेको माटो, पानी र मलखादको कसरी व्यवस्थापन गर्ने अर्ग्यानिक एग्रिकल्चरमा। अनि पाँचौँ भनेको रोग किरा र झारपात व्यवस्थापन कसरी गर्ने। अनि छैटौँ भनेको अब बिउ हार्भेस्टिङको बेला आयो, बाली उपज र बिउ भण्डारण कसरी गर्ने भन्ने चाहिँ यो भयो। अब एकपटक कोसीमा कसरी सोधेको थियो भन्दा प्राङ्गारिक कृषि को स्ट्यान्डर्डमा तलका मध्ये कुन कुराहरू पर्दैन भन्ने टाइपको कुरा थियो। अब यही थिए त्यहाँ अप्सनहरू, यही बाली उपज र बिउ भण्डारण, रूपान्तरण अवधि, अर्को कुनै राख्यो नमिल्ने राख्यो र अर्को चाहिँ प्राङ्गारिक खेती गरिने जमिन भन्ने राखेको थियो। यो कुरा चाहिँ ख्याल गरिराख्नु पर्यो। यो सङ्घ फेडरलको जाँचमा पनि एकपटक यस्तो कुरा सोधेको थियो, तलका मध्ये प्राङ्गारिक खेतीका लागि अपनाइने स्ट्यान्डर्ड कुन हो, के के कुरा आउँछ प्राङ्गारिक उत्पादन गर्नका लागि भनेर चाहिँ यी कुराहरू एउटा मिल्ने दिएको थियो, अरू नमिल्ने आयो दिएको, यसरी हुन्छ। यो 5-6वटा जुन छन् हाम्रो, यो अब तल यहाँ पशुपालनको हो होइन, त्यही भएर त्यो हामीले हेर्नु परेन। अब यसलाई यो कुरा मैले यति भने, यसलाई चाहिँ सर्टकटमा राखेको छ यहाँ पावर पोइन्टमा, त्यही भएर पहिला मैले यो लङ फर्ममा चाहिँ तपाईँहरूलाई भने, त्यो कुरालाई चाहिँ यहाँ एक्सट्र्याक्ट गरेर ल्याइएको छ। जस्तै प्राङ्गारिक खेती गरिने जमिन 4 मिटर बफर जोन, अनि रूपान्तरण अवधि 3 इयर्स। अब त्यस्तै बिउ बिरुवा र तथा बाली उत्पादन भन्ने छ, त्यसमा धेरै कुरा छन् र यहाँ केही भनिएन, त्यही भएर माटो, पानी र मलखाद व्यवस्थापन, रोग किरा र झार व्यवस्थापन, बाली उपज र बिउ भण्डारण गरेर 6वटा कुराहरू हुँदो रहेछन्। 6वटा कुरामा स्ट्यान्डर्डहरू हुँदो रहेछन्। त्यहाँभित्र अब सब स्ट्यान्डर्डहरू हुने भए, यो 6वटा चाहिँ स्ट्यान्डर्ड भए, अनि त्यहाँभित्र के के गर्ने र के के नगर्ने भन्ने कुरा हुने भयो, त्यो सब स्ट्यान्डर्डहरू भयो। अनि जस्तै सिडमा के भनेको छ भन्दा restricted the use of genetically modified and LMO, GMO र एलएमओ सिडहरू प्रयोग गर्न पाइएन। अनि त्यस्तै variety, maximum permissible percentage of imported hybrid variety is 40% of the total area. हाम्रो चाहिँ 5 बिघा जमिन छ, 5 बिघा जमिनमा 200 किलो बिउ लाग्छ भनेपछि 200 किलो बिउको 40% भनेको 40% 200को कति भयो? 80 किलो। 80 किलो बाहिरबाट ल्याउन पाइयो, कतैबाट किनेर ल्याएर पाइयो। बाँकी 120 किलो चाहिँ आफ्नै त्यहीँ फार्ममा उत्पादन गर्नु पर्यो। त्यही भएर बाहिरबाट ल्याउने इनपुटहरूलाई अर्ग्यानिक एग्रिकल्चरले प्रमोट गर्दैन। अनि प्रमोट अब चल्दैन फेरि फार्मिङ होइन, त्यही भएर चाहिँ कति प्रतिशतसम्म चाहिँ प्रमोट गर्ने, कति प्रतिशतसम्म चाहिँ इम्पोर्ट गर्ने कुरालाई मात्रै चाहिँ एलाउड गर्ने भन्दा 40% मात्रै एलाउड गर्ने भनेर यो नेपालको स्ट्यान्डर्ड हो। अरू अरू देशहरूको आफ्नै स्ट्यान्डर्डहरू हुन्छ, हाम्रो देशको स्ट्यान्डर्ड अनुसार बाहिरबाट ल्याइने वस्तुहरू 40% मात्रै अलाउड गर्ने, 60% त्यो फार्म आफै सस्टेन हुनुपर्छ। अनि त्यस्तै minimum area for organic certification, मेरो अर्ग्यानिक हो सर्टिफिकेसन गरिदिनु पऱ्यो भनेर सर्टिफाइङ एजेन्सीमा एप्लिकेसन दियो भने कम्तीमा 1000 स्क्वायर मिटरको जमिनमा खेतीपाती गरेको हुनु पऱ्यो, तब मात्रै सर्टिफिकेसन हुन्छ। अनि त्यस्तै isolation distance between inorganic and organic field, अथवा त्यसलाई हामीले बफर जोन पनि भन्छौँ, नेपालीमा मध्यवर्ती क्षेत्र पनि भनेर भन्छ। Minimum of 4 meter and in slopy land 5 meter। त्यो रोड भनेर भन्नुहुन्छ तपाईँहरूले, त्यही रोडको छेउमा भएको खेत भयो भने त्यो पनि 5 मिटर। अनि conversion period of soil for organic agriculture, यो अघि हामी भनौँ 3 इयर्स। अब यो तपाईँहरूको यहाँसम्म केही सोध्नुपर्ने छ, बुझ्नुभएको छ? केही सोध्नुपर्ने छ? अब अर्को च्याप्टरमा इन्टर गर्दैछौँ हामी, अर्ग्यानिककै तर कन्टेक्स्ट फरक भएको च्याप्टर। छैन ल। त्यसो भए अब हामी जान्छौँ यो सर्टिफिकेसन अफ अर्ग्यानिक प्रोडक्ट, प्रमाणीकरण गर्ने। अब अघि उत्पादन सम्बन्धीका कुरा आए, उत्पादनका स्ट्यान्डर्डहरू भए, अब उत्पादन भएको कुरा अर्ग्यानिक हो भनेर त भनिदिनु पर्यो, त्यसलाई त्यो भनिदिनेका लागि सर्टिफिकेसन गर्नु पर्यो। अनि अब यसमा यो सर्टिफिकेसन चाहिँ तीन प्रकारका छन्। एउटा चाहिँ पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम PGS भन्ने, अर्को इन्टरनल कन्ट्रोल सिस्टम र अर्को थर्ड पार्टी सर्टिफिकेसन सिस्टम। यसरी तीन प्रकारका छन्। यो स्लाइड मिल्छ को यो स्लाइडको चिन्ता गरेको छ भाटजीले, स्लाइड दिन्छौँ भनेर तपाईँहरूलाई चाहिँ त्यही शर्तमा भर्ना गरेको हो नि। पहिला स्लाइड दिन्छ, रेकर्डेड भिडियो दिन्छ, हप्ताको एक दिन चाहिँ इक्जाम हुन्छ MCQ भन्ने शर्तमा बल्ल तपाईँ भर्ना गर्न आउनुभएको हो नि हिमालयनमा, नत्र त अरू इन्स्टिच्युटमा पनि भर्ना गर्न जानुहुन्थ्यो होला। अब यो अर्ग्यानिक सर्टिफिकेसन आफ्आफ्नै छन् हरेक देशका। अब हाम्रो देश यो एसिया चाहिँ मा हरेक देशका छन् होइन, अरू देशहरूमा युनियन छ होइन, जस्तै युरोपियन युनियन भन्ने भयो, युरोपियन युनियनको होल स्ट्यान्डर्ड छ, अनि त्यही भएर EU organic standard भन्ने छ। USDA भनेको अमेरिकाको organic standard, Japanese organic standard, North अमेरिकाका स्ट्यान्डर्ड, अनि त्यस्तै नेपालको स्ट्यान्डर्ड, अनि त्यस्तै अदर्स अस्ट्रेलिया र न्युजिल्यान्डको स्ट्यान्डर्ड, यिनीहरू छन्। अब यो चाहिँ पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम PGS भन्ने छ। अनि अब यो PGSमा कृषक समूह, कृषक सहकारी यहाँ छ नि, यहाँ यतातिर उत्पादन गर्ने कृषक समूह र सहकारीले उत्पादन गर्यो। अब यतापट्टि उपभोक्ताहरू छन्, कन्ज्युमर। अनि यो कन्ज्युमरहरूले का लागि यो कृषक समूह र सहकारीले करारमा उत्पादन गरे, म तपाईँहरूका लागि उत्पादन गरिदिन्छु तर किनिदिनु चाहिँ पर्छ तपाईँहरूले भनेर यी कृषक समूह र सहकारीहरूले यी उपभोक्ताहरूका लागि किनिदियो भने त्यसलाई हामीले पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भन्छ। अब यहाँ सर्टिफिकेसन कसले गर्यो त भन्दा यी उपभोक्ताहरू बेला बेला यहाँ हेर्न जान्छन् तिनीहरूको खेतमा अर्ग्यानिक छ है, ल हामीले खाने जुन वस्तु छ, हाम्रा लागि उत्पादन गरिने जुन वस्तु छ त्यो अर्ग्यानिक वेमा प्रोडक्सन गरेको छ भनेर यिनीहरू विश्वस्त भए यी उपभोक्ता। अनि विश्वस्त भएपछि यी यहीँ हुन्, यसका उपभोक्ता कुनै अरू होइनन् भनेपछि त्यो बेला ट्रस्ट बिल्डिङ भयो नि एक प्रकारको, उपभोक्ता र यो कृषक समूह र कृषक सहकारीले उत्पादन गरेको वस्तुहरू बिच ट्रस्ट बिल्डिङ भयो भनेपछि अब यिनीहरू होइन हामी किन्छौँ यो अर्ग्यानिक नै हो भनेर भन्ने भए यी उपभोक्ता। यो भनेको पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम हो। यो डोमेस्टिक मार्केटका लागि काम गर्छ तर इन्टरनेसनल मार्केटका लागि हुँदैन, लोकल मार्केटका लागि हुन्छ। अब अर्को सर्टिफिकेसन सिस्टम, तेस्रो पक्षीय प्रमाणीकरण भनेर भन्यौँ, थर्ड पार्टी सर्टिफिकेसन सिस्टम। यो थर्ड पार्टी सर्टिफिकेसन सिस्टम दुई प्रकारको छ। एउटा व्यक्तिगत प्रमाणीकरण, इन्डिभिजुअल सर्टिफिकेसन, जस्तै यहाँ चाहिँ उत्पादक एउटा छ अनि यसलाई प्रमाणीकरण गरिदियो, यो व्यक्तिगत प्रमाणीकरण। अनि अर्को सामूहिक प्रमाणीकरण, ग्रुप सर्टिफिकेसन। अघि सिङ्गल मान्छे थियो, अब ग्रुप भयो। यो यहाँ एउटा यहाँ छ, एउटा यहाँ छ, उत्पादक गरेर यो जम्मै उत्पादकहरू छन्, ती उत्पादकहरूलाई चाहिँ ग्रुपमा बनाएका हुन्छ हामीले। अनि त्यो ग्रुपलाई सर्टिफिकेसन गर्ने। अनि त्यो ग्रुपलाई सर्टिफिकेसन गर्दाखेरि हामीले के गर्छौँ त भन्दा त्यहाँ एउटा इन्टरनल कन्ट्रोल सिस्टम भन्ने डेभलप गरेका हुन्छौँ। यो इन्टरनल कन्ट्रोल सिस्टम भन्ने एउटा कमिटी बनाएका हुन्छौँ, त्यो कमिटीको चाहिँ संयोजक बनाएका हुन्छौँ, त्यो कमिटीको चाहिँ अनुगमन गर्ने मान्छे बनाएका हुन्छौँ, त्यो कमिटीको चाहिँ व्यवस्थापक भनेर बनाएका हुन्छौँ। हो, त्यो कमिटीकोले चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। अनि त्यो रेकर्ड हेर्छ, त्यो सर्टिफिकेसन गर्ने एजेन्सीले त्यो रेकर्ड हेर्छ। अनि त्यो रेकर्डलाई हामीले त्यो इन्टरनल कन्ट्रोल रेकर्ड भनेर भन्छौँ हामीले, त्यो आन्तरिक रूपमा। अनि अर्को के पनि गरिन्छ भन्दा यो यहाँनिरको उत्पादकले यो अर्को उत्पादकको चाहिँ चेक गर्छ, मोनिटरिङ गर्छ। किनकि एउटाले यदि फल्ट गर्यो भने यहाँ त सबै फल्ट हुने हो, यो सर्टिफिकेसन हुँदैन। एउटाले फल्ट गर्यो, किनकि यो त ग्रुपमा छ नि त, यहाँ त त्यो भएको हुँदाखेरि अनि एकले अर्काको चाहिँ क्रस चेक गर्ने पनि हुन्छ। एउटा समूहको एउटा सदस्यले अर्को सदस्यको क्रस चेकिङ गर्ने पनि हुन्छ। अनि त्यो आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ त्यसलाई हामीले। अब यहाँ त्यसपछि अब यहाँनिर यो फरक छुट्याएको छ होइन, थर्ड पार्टी सर्टिफिकेसन सिस्टम भनेर हामीले दुई प्रकारको पढ्यौँ, एउटा इन्डिभिजुअल सर्टिफिकेसन, अर्को ग्रुप सर्टिफिकेसन भनेर पढ्यौँ। अब इन्डिभिजुअल सर्टिफिकेसनमा चाहिँ त्यो इन्डिभिजुअल व्यक्तिले जुन छ त्यसको फार्म रेकर्ड मात्रै हेर्छौँ, तर सामूहिक प्रमाणीकरणमा हामीले farm record plus internal control system हेर्छौँ। त्यो इन्टरनल कन्ट्रोल फार्म रेकर्ड भनेको चाहिँ अब त्यो 25 जनाको समूह छ भने 25 जनाको हरेकको फार्ममा को रेकर्ड पनि हेर्छौँ। सँगसँगै त्यो 25 जनाभित्र एउटा कमिटी बनाइदिएको छ त्यहाँ, त्यो आइसिएस रेकर्ड राख्ने। आइसिएस रेकर्ड भनेको हाम्रो समूहमा चाहिँ कसले के के उत्पादन गरिरहेको छ, कहिले लगायो, मलखाद के प्रयोग गरेका छन्, त्यो रेकर्ड राखेको हुन्छ त्यहाँ। त्यो कमिटी नै बनाएको हुन्छ अघि मैले भने। अनि हो त्यो रेकर्ड पनि हेरिन्छ, फार्म रेकर्ड मात्रै हेरिन्छ इन्डिभिजुअल सर्टिफिकेसनमा, तर ग्रुप सर्टिफिकेसनमा त्यो ग्रुपको रेकर्ड प्लस फार्म रेकर्ड भनेको इन्डिभिजुअल व्यक्तिको फार्म पनि हेरिन्छ। अब यो इन्टरनल कन्ट्रोल सिस्टम भनेर भन्ने अघि मैले त्यो भनेको के त, इन्टरनल कन्ट्रोल सिस्टम कहाँ युज हुन्छ त भन्दा ग्रुप सर्टिफिकेसन गर्दाखेरि इन्टरनल कन्ट्रोल सिस्टम युज हुन्छ। अब प्राङ्गारिक प्रमाणीकरण प्रक्रिया कस्तो हुन्छ त भन्दा उत्पादकद्वारा प्रमाणीकरण निकायमा निवेदन दिनु पर्यो, प्रोड्युसरले सर्टिफाइङ एजेन्सीमा एप्लिकेसन दिनु पर्यो, प्रमाणीकरण निकायद्वारा उत्पादकसँग छलफल, अब त्यो जुन उत्पादन गर्ने मान्छे हो त्योसँग केही छलफल गर्न सक्ला, प्रारम्भिक छलफल, र प्रमाणीकरण फारम भर्ने तथा अनुबन्ध स्वीकार, उसले प्रपोजल जुन पठाएको छ त्यो प्रपोजल एक्सेप्ट गर्ने यो सर्टिफाइङ एजेन्सीले। अनि प्राङ्गारिक निरीक्षक करार लिन्छ। अनि यो प्रमाणीकरण गर्ने निकायहरूसँग निरीक्षकहरू पर्मानेन्ट स्टाफ राख्दैनन् तिनीहरू, किनकि यो इन्सपेक्सन गर्ने सिजनल हुन्छ होइन, सिजनल भएपछि त्यो पुरै होल इयरका लागि हायर गर्यो भने त उसको घाटामा जाने भयो, तलब दिनु पर्यो वर्षैभरिको। त्यही भएर चाहिँ जति दिन लाग्छ प्रमाणीकरण गर्न त्यति दिनका लागि प्राङ्गारिक निरीक्षक करार गर्छ। अनि त्यसपछि प्राङ्गारिक निरीक्षकद्वारा पूर्व निरीक्षण प्री इन्सपेक्सन गर्ने भए निरीक्षकहरूले।
त्यसपछि प्राङ्गारिक निरीक्षकद्वारा खेतबारी प्रशोधनशाला निरीक्षण। अनि अब पहिला चाहिँ प्रि इन्सपेक्सनको बेला जस्ट गएर उनीहरूसँग सोधेर के के लगाउनु भएको छ भनेर त्यति मात्रै सोध्न सक्छन् होइन। अनि दोस्रो पटक जाँदाखेरि यो निरीक्षकहरूले खेतबारी पनि निरीक्षण गर्छन् र उनीहरूले प्रोसेसिङ गर्ने प्रशोधनशाला पनि निरीक्षण गर्न सक्ने भए। दुई पटक इन्सपेक्सन हुन्छ। अनि निरीक्षकद्वारा प्रमाणीकरण निकायमा प्रतिवेदन प्रस्तुत। अब रिपोर्ट बुझाउने भयो त्यो निरीक्षकहरू भनेका जुन सर्टिफाइङ एजेन्सीका कर्मचारी हुन्, ती कर्मचारीहरूले अब सर्टिफिकेसन गरेको रिपोर्ट आफ्नो अफिसमा सबमिसन गर्ने भए। र त्यसपछि प्रमाणीकरण निकायद्वारा प्रतिवेदन अध्ययन तथा स्वीकृत। स्वीकृत गर्दाखेरि प्रमाणीकरण दुईटा तिनवटा निर्णय हुन सक्ने भए। एउटा बिना शर्तसहित प्रमाणपत्र दिने, अर्को सुधारसहित प्रमाणपत्र दिने, अर्को अस्वीकृत गर्ने, प्रमाणीकरण भएन तपाईँको भनेर अस्वीकृत गर्ने अधिकार हुन्छ। यो तिनवटा निर्णय हुन सक्ने भए। अब यो सब्जेक्टिभमा सोधिरहेको हुन्छ होइन, कहिलेकाहीँ अर्ग्यानिक एग्रिकल्चर भनेको के हो, अर्ग्यानिक एग्रिकल्चरका चाहिँ प्रिन्सिपल के हुन् र नेपालमा अर्ग्यानिक एग्रिकल्चरका च्यालेन्जेसहरू के हुन् भनेर सोधेको हुन्छ सब्जेक्टिभमा। अब नेपालमा च्यालेन्जहरू के छन्, यो ग्लोबलै च्यालेन्ज हुन् होइन। हायर प्रोडक्सन कस्ट, उत्पादन मूल्य बढी हुने, किनकि यो लेबर इन्टेन्सिभ वर्क हो, त्यही भएर चाहिँ बढी कस्ट पर्छ। Difficulty in controlling the pest, हामी रोगकिरा नियन्त्रण प्राङ्गारिक वेमा गर्ने त भन्छौँ, तर विकल्प के हो त अनि प्राङ्गारिक हो भनेको धेरै छैनन् विकल्प यसका। विकल्प डेभलप गरेका छन् अरू देशमा त होइन, बायो कन्ट्रोल एजेन्टहरू यस्तो बायोपेस्टिसाइडहरू बनाएका छन्, हाम्रोमा बनाएका पनि छैनन्, इम्पोर्ट पनि छैन। अनि त्यस्तै कम्पिटिसन इन the market अब हाई छ, किन भन्दाखेरि यो कन्भेन्सनल प्रोडक्ट भनेको जुन रसायनबाट उत्पादन गरेको वस्तु सस्तो छ, अनि यो त महँगो छ, यो वस्तु पर युनिट एरिया नै कस्ट नै महँगो छ भनेपछि एकदम कम्पिटिसन भयो नि। बजारमा तपाईँले 20 रुपियाँको काउली र 40 रुपियाँको काउली बेच्न राख्नुहोस्, कन्ज्युमरले 20 रुपियाँकै किन्छ जहिले पनि, हाम्रो त्यो 40को किन्दै किन्दैन। त्यो हाइयर भयो कम्पिटिसन, कन्भेन्सनल प्रोडक्टसँग कम्पिटिसन गर्नु परेको छ। अनि त्यस्तै limited research which is the backbone of organic agriculture, र अनुसन्धान छैन। तपाईँहरू एएफयु र टियुका मान्छे छ, अर्ग्यानिकमा केही रिसर्चै गर्नुहुन्न तपाईँहरू। अनि अर्ग्यानिक सिड मार्केटमा चाहिँ नेपालमा छैन, अर्ग्यानिक सिड भनेर पाइँदै पाइँदैन नेपालमा। अनि त्यस्तै नेभर यति हुँदा हुँदै पनि नेपालमा organic agriculture is expanding with the increasing health concern of the consumer. उपभोक्ताले आफ्नो हेल्थ कन्सर्नमा अवेर भएर अर्ग्यानिक एग्रिकल्चरमा चाहिँ नेपालमा त्यो जुन मोमेन्टम छ त्यो गेन हुँदैछ। र यति हो है। 2 घन्टा पढाउने भनेको त होला, तर अब अर्को च्याप्टर फेरि सुरु पढाउने बित्तिकै चाहिँ ह्याङओभर होला। त्यही भएर अब 10 मिनट जति चाहिँ तपाईँहरूको चाहिँ इक्जाममा के सोध्छ भन्ने कुरा एकपटक हेरौँ, अनि त्यसपछि चाहिँ आजको क्लास यतिमै अन्त्य गरौँ। यो क्वेसनहरूको इन्साइट के छ भन्ने खालको लागि हरेक च्याप्टरमा कस्तो खालको क्वेसन आउँछ भनेर एउटा यो किताब छ, कतिलाई चाहिँ थाहा नै छ, कतिलाई थाहा नहुन सक्छ। यो किताब किताब सेवामा मात्रै पाउँछ। एग्रिकल्चर सिरिज क्वेसन ब्याङ्क भन्ने छ, यसमा हरेक च्याप्टरमा कुन कुन आउँछ र त्यो च्याप्टरमा आउने बाहेक अरू थर्ड खालको चाहिँ सोध्यो भने अनि त्यसलाई पनि हरेक उसमा चाहिँ राखिएको छ। जस्तै यो च्याप्टर छ तपाईँहरूको history of agriculture, current history and current status of agriculture sector in Nepal भन्ने छ। यो history of agriculture research and development in Nepal भन्नेबाट के क्वेसन यहाँभन्दा पास्टमा सोधेको छ, के क्वेसन सोध्न सक्छ भन्ने यहाँ छ त्यो।
त्यही अनुसार हामी यो अर्ग्यानिक एग्रिकल्चर भन्ने च्याप्टर छ एउटा, त्यसमा के सोध्छ हेरौँ एकपल्ट। यो छ तपाईँहरूको च्याप्टरमा अर्ग्यानिक एग्रिकल्चर, यो कसले के क्वाड हुन्छ भनेर चाहिँ भनेको छ भनेको छ, त्यो होला, त्यो नहुने कुरो भएन। तर मैले पढाउने भनेको यो च्याप्टर पढाउँछु, त्यसैको कुनै क्वेसनहरू डिस्कसन गरिदिन्छु, त्यो राम्रै भयो नि, झन् क्वाड भयो भने भयो। अनि यतापट्टि च्याप्टर पढाएर तुरुन्तै त्यो च्याप्टरमा कुन एमसिक्यू आउँछ भनेर चाहिँ छलफल भयो, झन् फाइदा भयो त। पिडिएफ मिल्दैन साथी, यो किताबको पिडिएफ चाहिँ मिल्दैन, त्यो भएपछि चाहिँ त्यो किताब निकालेको केही अर्थै भएन। अब यहाँ चाहिँ भनेको छ जस्तै प्राङ्गारिक कृषि भन्नाले के बुझिन्छ? रासायनिक मल, विषादी आदि प्रयोग नगरिकन बाली र पशुपन्छी उत्पादन र रोग किरा नियन्त्रण गर्नु। यो सस्तो पनि सस्तै छ यो किताब, कति 800 यस्तैमा मूल्य छ, धेरै महँगो छैन। यो हो यसको एन्सर चाहिँ यही हो। ए प्राङ्गारिक कृषि भनेको त्यही हो नि होइन। Which one of the following is not correct about organic farming? Organic फार्मिङमा चाहिँ कुन सही होइन? It uses genetically modified seed, it uses synthetic pesticide or fertilizer, it uses minimal crop rotation, all of the above. Which is not correct भनेको छ है। Not negative question हो यो। बुकको नाम एग्रिकल्चर सिरिज क्वेसन ब्याङ्क अथवा एग्रिकल्चर लोकसेवाका लागि क्वेसन ब्याङ्क, यो किताब सेवा भन्नेमा मात्र पाउँछ। किताब सेवा यदि फेसबुकमा खोज्नुभयो भने किताब सेवा भन्ने पेज छ, त्यो पेजमा फोन नम्बर छ, त्यो फोनमा फोन गर्नुभयो भने तपाईँको उहाँ जुम्ला पनि पठाइदिन्छ, डोल्पा पनि पठाइदिन्छ उसले कुरियर गरेर। कुरियरको 150 रुपियाँ लिन्छ उसले, जहाँ भन्यो त्यहाँ पठाइदिन्छ। किताब सेवा भन्ने छ, त्यो किताब सेवामा पाइन्छ। अब यहाँ which is not भनेको छ, त्यसो भएको हुँदाखेरि चाहिँ यहाँ चाहिँ के भन्यो भन्दाखेरि it uses genetically modified seed, त्यो युज गर्छ त गर्दैन नि यसले। अनि it uses synthetic pesticide र फर्टिलाइजर्स, त्यो गर्छ र प्रयोग गर्दैन यसले। अनि क्रप रोटेसन म्याक्सिमम् युज गर्छ यसले, तर यहाँ it uses minimal crop rotation भनेको छ। भनेपछि त्यो त यो केही पनि मिलेन नि, यसको एन्सर त्यही भएर डी भयो। सबै करेक्ट होइन नि, which one of the following is not correct भनेको छ भने चाहिँ यी सबै करेक्ट होइन। अब त्यस्तै अर्को क्वेसन छ, प्राङ्गारिक कृषिको आधारभूत सिद्धान्त कुन होइन? अघि प्रिन्सिपल पढ्यौँ हामीले, प्रिन्सिपलमा स्वस्थताको सिद्धान्त, पर्यावरणीय सिद्धान्त, नेपालीमा सोधिदिन्छ कि फेरि उता इङ्ग्लिसमा पढिएको हुन्छ, कोही कोही यो नेपालीमा अभ्यस्त नै हुँदो रहेछन्। स्वस्थता भनेपछि चाहिँ हेल्थ, प्रिन्सिपल अफ हेल्थ भयो यो। अनि यो पर्यावरण भनेको इकोसिस्टम हो, प्रिन्सिपल अफ इकोसिस्टम भयो। अनि निष्पक्षता भनेको फेयरनेस हो, प्रिन्सिपल अफ फेयरनेस। अनि माग र आपूर्ति भनेको डिमान्ड एन्ड सप्लाईको सिद्धान्त, principle of demand and supply हो। यो डी भन्ने चाहिँ भएन, यो थिएन। हाम्रो चाहिँ principle of care, principle of fairness, principle of health र प्रिन्सिपल अफ इकोलोजी भनेर थियो हाम्रो सिद्धान्त चारवटा। Which one does not come under the four fundamental principle of organic agriculture formulated by IFOAM? आइफमले formulate गरेको चारवटा सिद्धान्तमा कुन चाहिँ होइन भनेर भन्यो। यो अघि नेपालीमा सोध्यो, अब यो इङ्ग्लिसमा सोध्यो। यहाँ कुनै ठाउँ सोधिएका क्वेसन हुने यत्तिकै होइनन् है। जस्तो principle of health, principle of ecosystem, principle of care, principle of fairness. यो बी भन्ने प्रिन्सिपल अफ इकोलोजी भन्ने थियो, इकोसिस्टम भन्ने थिएन। इकोलोजी र इकोसिस्टम भन्ने फरक कुरा हो। इकोलोजी लार्ज एरिया हुन्छ, इकोसिस्टम भनेको चाहिँ के फरेस्ट, त्यो लार्ज एरियामा कुनै फरेस्ट इकोसिस्टम हुन्छ, कुनै एग्रिकल्चर इकोसिस्टम हुनसक्छ, कुनै ग्रासल्यान्ड इकोसिस्टम हुनसक्छ भने इकोलोजी भनेको ब्रोड एरिया हो, त्यो एरियाभित्र इकोसिस्टम हुन्छ बल्ल। त्यही भएर चाहिँ इकोसिस्टम न्यारो एरियामा हेर्दैन अर्ग्यानिक एग्रिकल्चरले, लार्ज एरियामा हुन्छ, इकोलोजी भनेर हेर्छ। त्यही भएर यसको एन्सर बी भयो है। प्राङ्गारिक खेतीका प्रकार कुन हो? Organic agriculture, regenerative agriculture, low agricultural input agriculture, all of the above. हामीले अघि पढ्यौँ, यी सबै पढेका थियौँ। रिजेनेरेटिभ एग्रिकल्चर पढेका थियौँ, पर्माकल्चर भनेर पढेका थियौँ, बायोडाइनामिक एग्रिकल्चर LAIA भनेका थियौँ, होमा फार्मिङ, न्युटिको फार्मिङ, ऋषि कृषि, पञ्चगव्य फार्मिङ सबै पढेका थियौँ। अनि त्यस्तै which one of the following is the wrong statement of IPM and organic pest management? IPM र अर्ग्यानिक पेस्ट म्यानेजमेन्टमा के कुरा चाहिँ गलत छ भनेर भन्यो। बोथ एप्लाई कल्चरल मेथड, आइपिएमले पनि कल्चरल मेथड युज गर्छ, अर्ग्यानिकले पनि कल्चरल मेथड युज गर्छ। के का लागि त भन्दाखेरि पेस्ट म्यानेजमेन्टका लागि। यो सही भयो भनेपछि यो एन्सर भएन। नट भनेको छ नि त, रङ स्टेटमेन्ट कुन हो भनेको छ, यो त सही स्टेटमेन्ट भयो। अनि बोथ एप्लाई रेसिस्टेन्ट भेराइटी, यो त युज गर्छन् दुइटैले, भनेपछि यो पनि सही स्टेटमेन्ट भयो। यहाँ माथि क्वेसनमा रङ स्टेटमेन्ट कुन हो भनेको छ, यो पनि एन्सर भएन। बोथ एप्लाई केमिकल पेस्टिसाइड, आइपिएमले लास्ट रिसर्टमा केमिकल पेस्टिसाइड युज गर्छ, अर्ग्यानिकले कुनै पनि हालतमा प्रयोग गर्दैन। भनेपछि चाहिँ यो चाहिँ रङ भयो स्टेटमेन्ट, अर्ग्यानिक एग्रिकल्चर र आइपिएममा रङ यही कुरा हो। बोथ एप्लाई बायोपेस्टिसाइड, दुइटैले बायोपेस्टिसाइड त एप्लाई गर्छन्, यो पनि सही स्टेटमेन्ट भयो। अनि यो किताबको एन्सर, हरेक पेजको एन्सर यहीँ तल लेखिएको छ। त्यो किताबको नाम के हो भन्दै हुनुहुन्थ्यो अघि कसले, एग्रिकल्चर सिरिज क्वेसन ब्याङ्क कहाँ पाउने ठाउँ किताब सेवा। अब अर्को organic coffee production in Nepal was first started in which district? Organic coffee production पहिला सुरुवात भएको यो पाल्पा जिल्लामा। अनि त्यस्तै the first organic farm establish in Nepal, everything organic nursery, Hasera organic farm, Gamchha organic farm, Chhinchu organic farm. अघि हामीले भन्यौँ यो गाम्छा अर्ग्यानिक फार्म भक्तपुरमा स्थापना भएको थियो, यही नै नेपालको पहिलो अर्ग्यानिक फार्म हो भनेका थियौँ। सी भयो है answer. Karnali province cabinet declare the organic province in 2075 10 Magh 10 गते, 2076 माघ 1 गते, 2077 माघ 10 गते, 2078 माघ 1 गते। कर्णाली प्रदेशले को क्याबिनेटले कर्णाली प्रदेशलाई अर्ग्यानिक स्टेट डिक्लेयर गरेको थियो। यो 2076 10 महिना 1 गतेका दिन डिक्लेयर गरेको हो। The district council of Jumla declared as organic district in 2063, 2065, 66, 64. 2064 कोमा जुम्ला जिल्लाको जुन काउन्सिल छ, डिस्ट्रिक्ट काउन्सिल, त्यसले घोषणा गरेको थियो। The total area under organic agriculture in Nepal 9892, 9361, यही हो 9361 पढेका थियौँ। पहिला 9892 थियो, अहिले घटेर 9361 भयो। Organic farming was first given priority since 8th 5-year plan, 9th 5-year plan, 10th 5-year plan. यो 10th 5-year प्लानबाट अर्ग्यानिक एग्रिकल्चरलाई प्रायोरिटी दियो भनेर हामीले अघि पढ्यौँ। What has been spelled about organic agriculture in the National Agriculture Policy of Nepal? नेपालको राष्ट्रिय कृषि नीति 2061मा अर्ग्यानिक एग्रिकल्चरको बारेमा के भनिएको छ भने?
अब यहाँ के भनेको छ भन्दाखेरि it encourages organic farming, it will provide support in certification, it will support in export, यो सबै कुरा भनेको छ नि। त्यो जुन अघि हामीले पढ्यौँ एउटा लामो बुँदा, त्यसमा अर्ग्यानिक फार्मिङलाई इन्करेज गरिनेछ, सपोर्ट इन सर्टिफिकेसनमा सपोर्ट गरिनेछ, एक्सपोर्टमा पनि सपोर्ट गरिनेछ भनेर भनेको छ। त्यही भएर अल अफ the above भयो। अर्को छ the full form of IFOAM Organic International is, यसको फुल फर्म चाहिँ यो हो, International Federation of Organic Agriculture Movement. र यो कुराहरू यसरी आउने गर्दछन् अनि एकचोटि चाहिँ यो प्रयास गर्नु होला। आजलाई यति नै। यो यसको हामीले पढेको कुरा तपाईँहरूको त्यो मेसेन्जर ग्रुप जुन छ नि त्यहाँ आउँछ।